नमस्कार दर्शकवृन्द, आज हामीले अहिले सामाजिक सञ्जाल सरकारले बन्द गरेको छ। यस विषयमा हाम्रो युवा विश्लेषक सङ्कल्प ढकालजी हुनुहुन्छ, उहाँसँग हामीले यो अन्तर्क्रिया गर्दैछौँ। सामाजिक सञ्जाल बन्द गर्नुका फाइदा के हुन्, यसका बेफाइदा के हुन्, यसले वास्तवमा कसलाई असर पार्छ, के नियतिले सामाजिक सञ्जाल बन्द गरियो भन्ने जस्ता विषयमा आज हामीले हाम्रो सङ्कल्प ढकालजीसँग चर्चा गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
र आराम हुनुहुन्छ सर?
हजुर आराम।
अब तपाईँ हामी मेसेन्जरमा, फेसबुकमा, युट्युबमा विभिन्न सामाजिक सञ्जालमा कुरा गर्थ्यौँ, यसरी भिडियो कल गर्थ्यौँ। अब हाम्रो भिडियो कल यही हो कि जस्तो पनि लाग्छ। अहिले जुन चाहिँ सरकारले सामाजिक सञ्जाल बन्द गरेको छ, आजैबाट गाउँघरमा चाहिँ नि बाख्रा बेचेर, भैँसी बेचेर, राउटर किनेर, नेट जोडेर छोराछोरीसित विदेश बोल्छु होइन, मेसेन्जरमा भिडियो कल बोल्छु भनेर विभिन्न फोटा आदान प्रदान, टिकटक, फेसबुक यी गरेर एउटा परिवार जस्तो भएर बाँचेका थिए।
हजुर।
यो टेक्नोलोजी छ, आइरहेको थियो। यसलाई सरकारले अचानक बन्द गर्यो, कर तिरेनन् भनेर यसलाई बन्द गर्यो।
हजुर।
बन्द गरिसकेपछि यो चाहिँ सरकारले खास गर्न खोजेको के हो र यसलाई अलिकति प्रश्न पारिदिनु पर्यो हजुर।
अब पक्कै पनि अब तपाईँले भनिहाल्नुभयो। अब तपाईँले यो अहिले जुन हामीसँग भिडियो रेकर्ड गर्नुभएको छ नि, यो भिडियो पनि तपाईँले अब युट्युबमा अपलोड गर्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन मलाई, होइन?
भाइ बस्नु त 2 मिनट। त्यहाँ हेर्नु त भाइ, आइसकेको छैन।
अब त्यस कारणले गर्दाखेरि अब यो पक्कै पनि त्यो सामाजिक सञ्जालहरूलाई अब एउटा सरकारले अहिले जुन बन्द गर्ने निर्णय गरेर अहिले हामीले भिडियो बनाउँदासम्म कतिपय प्लेटफर्महरू बन्द भइसकेका छन्, लगभग फेसबुक मेसेन्जरहरू बन्द भइसकेका छ, होइन? सबैजसो सामाजिक सञ्जालहरू अब लगभग युट्युब पनि अब बन्द हुँदैछ, होइन? अब यी बन्द भएको छ, यो पक्कै पनि कुनै पनि नेपालीलाई मन चाहिँ परेको छैन, होइन? अब सरकारले भन्न त अब यो कानुनको दायरामा ल्याउनुपर्छ, कानुनभन्दा माथि यी सामाजिक सञ्जालहरू छैन, कानुनको दायरामा ल्याउनुपर्छ भनेर कुरा त बाहिर ल्याएको छ। तर त्यो मात्रै नभई यसको भित्र अरू धेरै कुराहरू चाहिँ हुनसक्छ। सरकारले जुन अहिलेको जुन नियतवश सरकार अहिले सामाजिक सञ्जालबाट अलिकति डराइराखेको अवस्था देखिन्छ, होइन? सामाजिक सञ्जालमा विद्रोहको आवाज, सामाजिक सञ्जालमा आलोचनाको आवाज सुन्नलाई अलिकति गाह्रो भएको हो कि भन्ने पनि आएको छ, होइन? अब अर्को कुरा यसले दर्ताको प्रक्रिया गरोस्, दर्ताको प्रक्रिया गरोस् भनेको छ, होइन? हो, दर्ताको प्रक्रिया गर्नलाई जनतालाई दुःख दिएर कम्पनीलाई दर्ताको बाध्य बनाउनु भन्दा उसले अलिकति कूटनीतिक पहलहरू गर्न सक्थ्यो कम्पनीसँग, होइन? कम्पनीलाई बारम्बार फलोअप गर्नेदेखि लिएर अरू जुन कूटनीतिक नियत एउटा नेपाल सरकारले, गभर्मेन्टले, होइन, सञ्चार मन्त्रालयको थ्रुबाट चाहिँ अरू जुन पावरफुल कदमहरू सरकारले चाल्न सक्थ्यो जनतालाई नै दुःख दिएर। जस्तै तपाईँले अहिले भनिहाल्नुभयो, विदेशमा रहने जुन नेपालीहरू जति छन्, लाखौँ नेपाली छन्, तिनको परिवार नेपालमा छ। अब ती मान्छेहरू एक आपसमा कन्भर्सेसन गर्ने कसरी त, होइन?
कसरी
कसरी? अब कतिपयले भन्लान् भाइबर साइबर अरू छ त भन्लान्, तर सबै त्यो त्यसको पहुँचमा छैन। कतिसँग नम्बरै छैन, भाइबर चल्नलाई त नम्बर चाहिन्छ, कतिसँग नम्बरै छैन।
मिल्दैन कि मिल्दैन, नम्बर त्यो हुँदैन कि, असम्भव हो।
अब कतिको पहुँच नहोला त भाइबरमा एड गर्ने नै नहोला, होइन? अब कतिपय देशहरूमा फेरि बाहिरको देशहरूमा कतिपय ठाउँमा भाइबर नचल्ने देशहरू पनि छ, होइन? हो, यी यदि कारणले गर्दाखेरि जुन अहिले सरकारले जनताहरूलाई चाहिँ एउटा दुःख दिइराखेको छ, यो पनि यो सरकारको राम्रो नियत चाहिँ देखिएन।
यसरी भन्दै गर्दा जस्तो तपाईँले भन्नुभयो सरकारले नियमन गर्नको लागि र नियममा उनीहरू नआएको हुँदाखेरि बन्द गर्ने कुराहरू यो आयो भन्ने कुरा पनि भयो।
हजुर।
र हजुरले अघि यो पनि ल्याउनु भयो कि जस्तो अब गाउँघर होइन भर्खरै बल्ल आजभोलि नै नेट पनि बल्ल जोड्दै हुनुहुन्छ कि विभिन्न ठाउँमा भर्खरै नेट पनि जाँदैछ कि भर्खरै मान्छेले त्यो सामाजिक सञ्जाल एउटा टेक्नोलोजी हो नि त, विकास हो नि, एउटा विकासको क्रम हो क्या यो त सोसल मिडियाको हो, एउटा विकासको क्रम हो।
हजुर। टेक्नोलोजी, सोसल मिडियाकै जमाना अहिले त वर्ल्ड भनेकै सोसल मिडियाको वर्ल्ड हो कि टेक्नोलोजीको।
मान्छेले एकले जानेको ज्ञान, एकले जानेको कला होइन, र विभिन्न कुराहरू एउटा चाहिँ अब युनिभर्सिटीमा जान पर्थ्यो भने अहिले युट्युबदेखि सबै सामाजिक सञ्जालमा त्यो कुराहरू आउँछ। त्यो लिने ठाउँ हो क्या, त्यो महासागर हो।
हजुर हो।
अब त्यो अहिलेको टेक्नोलोजी अब एउटा सानो चाहिँ कण पत्ता लाएर, एउटा म्याग्नेट पत्ता लाएर, एउटा चाहिँ सामान्य करेन्ट पत्ता लाएर होइन, एउटा म चाहिँ साइन्सको विद्यार्थी भएको हुँदाखेरि विभिन्न किसिमका अणु परमाणु 109 100 कति कति भन्ने, hydrogen, helium, lithium, beryllium, boron, carbon भन्ने यस्ता चिजहरू पत्ता लाएर तिनका गुणहरू पत्ता लाएर तिनले कसरी चाहिँ त्यहाँभित्र काम गर्छन्, तिनमा कति चाहिँ आउटमा इलेक्ट्रोनहरू हुन्छन्, कसरी प्रवाह हुन्छन्, त्यसलाई कसरी म्याथमा बदल्ने, त्यसलाई कसरी फेरि त्यसलाई चाहिँ हिसाब किताब गर्दै जाने, त्यसको टेक्नोलोजी कसरी भनौँ। पहिला सानो पहिला सुरुमा होइन, यस्ता इन्जिन जस्ता चिजहरू निकाले। त्यसपछि इलेक्ट्रोनिकमा उनीहरू पहिला चाहिँ उनीहरूले के गरे भन्दाखेरि यो रेकर्डिङको लागि भिडियो रेकर्डहरू आफ्ना यी कुराहरू रेकर्ड गरेर राख्नको लागि अब एउटा ज्ञान यहाँ तपाईँ बोल्नुभयो, तपाईँ बोलेको कुराहरू रेकर्ड गरेर राख्न सकियो भन्दा त्यसलाई अर्कोलाई सुनाउन पाइयो, फेरि तपाईँ गएर त्यहाँ बोल्न परेन भनेपछि त्यो मोममा एउटा सियो राखेर त्यसलाई घुमाउन थाले। अनि घुमाएर एउटा कागजमा राखेर अनि यसरी हार बोल्दै जाने, अनि त्यो घुमाउँदै गएपछि त्यसको त्यो थर्कनले त्यसमा आवाज निस्क्यो र फेरि त्यसरी रेकर्डिङ सुरु हुँदै गयो। अनि गर्दा गर्दै अनि रिल आयो होइन, म्याग्नेटिक रिल आयो, अनि माथिबाट हेडले सर यसरी हामी बोल्दैछौँ। र अहिले त त्यहाँ डिजिटल सिस्टमबाट मेमोरीमा रेकर्ड हुन्छ, इलेक्ट्रोनहरू आफै त्यहाँ जम्मा हुँदै जान्छन्। अनि उति बेला के थियो, म्याग्नेटमा रेकर्ड हुन्थ्यो क्या, यसरी ती रिलका चक्का चलाउनुहुन्थ्यो हजुरले, ती भिडियो त्यस्ता त्यस्ता चाहिँ फेरि विकास गर्दै गए। अनि तिनमा चाहिँ के थियो, मेमोरी भनेको त्यो रिल हिँड्दाखेरि मात्रै बत्तो के, घुम्दाखेरि बत्तो होइन। त्यसलाई विकसित गर्दै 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 गएर तपाईँको यो ब्याङ्किङ सेक्टर अनि त्यो पहिलाको जमानाको कम्प्युटर हामीले 60-70 हजार हाल्न पर्थ्यो होइन, जम्मा 256 MB कति ऱ्याम हुन्थ्यो, अनि हार्ड डिस्क पनि जम्मा चाहिँ तपाईँको 40 कति जिबी हुन्थ्यो, एकदम स्लो चल्थ्यो। त्यस्तो जिन्दगीबाट चाहिँ चल्दै चल्दै टेक्नोलोजी चल्दै आएर आज ठुल्ठुला ब्याङ्किङहरू, सेयर मार्केट, अब हजुर सेयर मार्केटको गुरु पनि हुनुहुन्छ, सेयर मार्केटहरू, त्यसपछि यी चाहिँ मेसेन्जरहरूको विकास आयो। अनि भिडियो कल पहिला स्काइपमा बोलिन्थ्यो नि सर, हामी कहाँ थियो यस्तो मेसेन्जरहरू, याहु मेसेन्जरमा हजुरले पहिला हटमेल बनाउनुहुन्थ्यो, हामी पोखरा थियौँ होइन, त्यो हटमेल, अनि फेरि तपाईँको चाहिँ ओहो जिमेल आयो अरे, याहु मेल वास्तव मजाले चलाइन्थ्यो होइन।
हजुर, थिएन नि। याहु मेल, याहु मेल थियो।
त्यो त्यस्ता एकै पनि थिएन नि क्या, यति गाह्रो कम्प्लेक्स अवस्था थियो त्यति बेला चाहिँ। मान्छेहरू चाहिँ नि यहाँबाट एउटा फोन बोकेर डाँडामा जान पर्थ्यो, एउटा टावरबाट अर्को टावर तार जोडेर मात्रै सोलर राखेर, यी किसिमको यो क्रमबाट चाहिँ एउटा विकास हुँदै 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 आएर टेक्नोलोजी तपाईँको चाहिँ अहिले आएर एउटा तपाईँसँग अब आइफोन छ, त्यसमा कैयौँ कुराहरू चाहिँ जोडेर होइन, यो टेक्नोलोजीको विकास गरेर यसलाई भिडियो कसरी क्वालिटी यो त्यो हरेक कुरा फेरि त्यसलाई पनि जोडेर फेरि त्यसमा एआई थपेर सर्लक्क एउटा छङ्ग चाहिँ भगवान्को युग जस्तो जस्तो भगवान्ले ध्यान गर्दा सबै संसार देख्थे भने जस्तै अहिले सबै भगवान् हुन पाएका छन् यो मिडियाबाट।
जस्तै हामी फोन लिएर यो डाँडामा जानु पर्थ्यो।
त्यस्तो प्रक्रियामा विज्ञानले लैसक्यो। यो विज्ञान भनेको त सबैको हो नि होइन, फेसबुक भनेको सबै घर घर बनाउन सकिन्छ?
सबैको
सकिन्न।
सकिन्न, बनाएर पनि हुँदैन,
यो त एउटा विश्वव्यापी चिजहरू पनि हुन्छन् के, ती चिजहरू अपरिहार्य चिज हो, त्यो मान्छेको सास जस्तो चिज हो मलाई लाग्छ।
हुन्छ।
किनकि म आफै पनि 15-16 वर्ष कम्प्युटर पढाएँ र 15-20 वर्ष मैले साइबरहरूदेखि लिएर यो मैले चाहिँ चलाएँ। त्यति बेला 80 वर्षका बुढाहरू पनि फेसबुक सिक्न आउनुहुन्थ्यो क्या होइन, त्यो कुराहरू थियो, त्यो थियो।
हो, फेसबुकमा फोटोहरू पोस्ट गर्ने, आफ्नो मान्छेहरूले हेर्छन् भनेर।
अब यस्ता नियमन सियमन भन्ने कुरा यो चाहिँ म जतिको चाहिँ मान्छेलाई चाहिँ मलाई 2 दिनको कुरा पनि होइन कि, मैले चाहिँ 4-5 जना सफ्टवेयर इन्जिनियर राखेर होइन, मैले चाहिँ हाम्रो नेपालमा जति पनि वेबसाइटदेखि एपहरू इन्ट्री हुन्छन्, हाम्रो यो वेबसाइट र यो सिस्टमबाट यिनलाई चाहिँ हामीले इन्ट्री गराउन सकियो।
हजुर।
एउटा चाहिँ सिस्टम बनाइदियौँ भने यो नेपालमा चल्दाखेरि पहिला त्योबाट इन्ट्री गर्छ, के के विधानहरू हो, के के संविधान हो त्यो सबै त्यहाँभित्र पास गर्छ, कुन कुन कन्टेन्टहरू कस्तो अवस्थामा मोनिटाइज गर्ने, 1 रुपियाँ घाटा नहुने तरिकाले मैले 2 महिनामा 10-15 जना विज्ञ राखेर यो अटोमेटिक चाहिँ ऊ हुने खालको के उनीहरूले त्यो सिस्टमबाट छिरेपछि मात्रै बल्ल नेपालमा है हाम्रो देशमा हाम्रो कानुन अनुसारको त्यो चल्ने बनाउन सकिन्छ होइन।
जस्तो तपाईँको इन्डियाबाट नेपाल आउँदा बोर्डरबाट पास गरेर आएपछि नेपाल आइन्छ नि त।
म आफै सक्छु के, मैले एक्लै म 4-5 जना विज्ञ राखेर नि सक्छु, मेरो त्यति हिम्मत छ। यो चिजलाई रोक्नुहुन्न, यस्ता अझै चिजहरू ल्याउनुपर्छ। अब टिकटकलाई यिनीहरूले के गरे, नियमन गरे।
हजुर,
टिकटक नियमन गर्दा टिकटक मोनिटाइज गर्न पर्दैन।
हो त नि।
आज यी सबैका मान्छेका कन्टेन्टहरूको कन्टेन्ट क्रिएटरहरूको 1 रुपियाँ आहा।
यी कन्टेन्ट क्रिएटरहरू अहिले टिकटकमा कति धेरै कन्टेन्ट अब विदेशमा हुनेले कमाइराखेको छ, नेपालमा हुनेले कमाउनु पाएको छैन।
अनि जस्तो मलाई कन्टेन्टबाट, म हजुरलाई प्रश्न सोध्छु, मलाई कन्टेन्टबाट मलाई पैसा आयो भने मैले अटोमेटिक ट्याक्स तिर्छु कि तिर्दिनँ?
अटोमेटिक 13% ट्याक्स तिर्नुहुन्छ।
यत्र नेपालीले महिनाको हजार हजार कमायो भने पनि 10-10 रुपियाँको दरले ट्याक्स तिर्यो भने पनि कति उठ्ला एउटा हिसाबले है, अरबौँ रुपियाँ उठ्छ, खरबौँ उठ्छ भनेदेखि त्यो तरिकाबाट कमाएर त्यसरी दर्ता गरेर अझै अरू के के छन् भनेर तिनलाई चाहिँ फोन हान्दै आउनुहोस् है, यो चाहिँ हाम्रो एकदम सहजता छ होइन।
हजुर, अरबौँ रुपियाँ उठ्छ। हो, प्लेटफर्महरू।
हाम्रो देशमा 2-4 महिना ट्रायल गर्नुहोस्, अनि त्यसपछि फेरि अब यो तरिकाले जाम लाउनु सिस्टम बनाइदिएपछि त अटोमेटिक सिस्टममा कम्प्युटरको जमानामा क्लिक नगरिकन कमान्ड नदिइकन अगाडि बढ्न सकिन्छ। आज यिनीहरूले आज यहाँ बन्द गर्दाखेरि एउटा वेबसाइटको लिङ्क हालेर टक्क बलक हालेपछि चलो चलेन नि त होइन। यो विज्ञानले यति दुःख गरेर, यति दिमाग लगाएर, यति मान्छेहरूको त्याग र तपस्याबाट यो बनेको अहिलेको टेक्नोलोजीलाई यसरी सबैको रगत रगतमा, नसा नसामा, दिमाग दिमागमा, हरेक समस्यासँग, हरेक चाहिँ व्यवहारसँग, जस्तो मैले अहिले अकबरे खुर्सानीहरू लगाएको छु, बिरुवाहरू लगाएको छु, यथार्थ हामी एकदम समतल कुरा गर्दा कि जमिनका कुरा गर्दाखेरि मैले यहाँबाट फोटो हाल्छु है, खुर्सानीका बिरुवाहरू होइन, काउली बन्दाका, उहाँहरूले त्यो फोटो देख्नुहुन्छ अनि मलाई मेसेन्जरमा म्यासेज गर्नुहुन्छ, फेरि हाम्रो भिडियो कल हुन्छ, फेरि फोटो देखाउँछु, फेरि मैले लाउन सिकाउँछु, अनि त्यसपछि उहाँहरूले स्क्रिनसट पठाउनुहुन्छ, अनि सेवामा पैसा हाल्नुहुन्छ होइन, अनि फेरि मैले पठाउँछु।
हजुर,
त्यसरी चलेको छ कि संसार, त्यसरी देख्छु क्या मैले होइन। त्यो तरिकाले चलेको छ। त्यति सङ्घर्ष गरेर विज्ञानले विकास गरेर चाहिँ यो एउटा चाहिँ एउटा मह के यता हजारौँ रुखहरूमा मौरी यत्र यत्र मौरी घुमेर त्यो रस तानेर ल्याएर मह बनाउँछन् भने जस्तै यो एउटा चाहिँ यो पुरै बुद्धिको विवेकको एउटा चाहिँ यो सञ्जालको एउटा कुञ्जलाई र सबै एउटा सामान्य व्यक्तिले मैले फेसबुक चलाउन पाउनुपर्छ, मैले 20 वर्षबाट चाहिँ चलाइराखेको छ, ऊ त्यसमा अभ्यस्त भइसक्यो भनेदेखि त्यो चलाउन चाहिँ पाउनु पर्यो होइन। अब यसमा त्यस्तो सबैका नसा नसामा भिजेको कुरोलाई तपाईँको उसले मानेन भनेर रोक्न मिल्छ? हजुरको चाहिँ विचारमा के छ यो?
यो त यस्तो हो, तपाईँको नैसर्गिक अधिकार हो कि मान्छेको। जस्तै अहिले सोसियल मिडियामा नि एउटा कन्ट्रोभर्सी आइरहेछ नि त, तपाईँले हजारौँ अथवा लाखौँ रुपियाँ हालेर फोन किन्नुहुन्छ, तपाईँले इन्टरनेटको पैसा आफूले तिर्नुहुन्छ, तपाईँले चाहेको कुरा त्यहाँबाट हेर्न, पढ्न, सुन्न किन नपाउनु?
नपाउने हो।
तपाईँको व्यक्तिगत स्वतन्त्रता हो कि छैन? अहिले त हामी गणतान्त्रिक युगमा छौँ, एउटा गणतन्त्रमा छौँ हामी, जहाँनिर चाहिँ हाम्रो बोल्नको लागि चाहिँ हामीले यत्रो सङ्घर्ष गरेर हिजो राणाकालमा बोल्न पाइएन भन्ने कुरा आयो, रेडियो टेलिभिजनहरू सुन्न पाइएन भन्ने कुरा आयो।
छौँ, लोकतन्त्र गणतन्त्र
अहिले त्योभन्दा पनि त अब यो त गए गुज्रेको तन्त्र भएन त नि यसरी हेर्दा, हेर्नुहोस् त।
भयो।
त्यस कारणले गर्दाखेरि जुन अघि नै हामीले सरसर्ती मैले नि तपाईँलाई बताइहालेँ, अब यो हो तिनलाई ल नेपालको नियम परिधि कानुन संविधानभित्र ल्याउनु पर्छ, तर यो ल्याउने प्रक्रिया अरू पनि प्रक्रियाहरू थिए, यो बन्द हुने, हडताल गर्ने यी प्रक्रियाहरू चाहिँ कदापि पनि देशको लागि, जस्तै नेपाल बन्द गरेर देश बन्दैन भन्छ नि यिनी राजनीतिक पार्टीले होइन, नेपाल देश बन्द गर्नु हुँदैन।
थिए बन्दै गर भनेर हो हो
अब सोसल मिडिया पनि बन्द गरेर जनतालाई दुःख दिएर, अब तपाईँले बुझ्नुहोस् न, अब यो सोसल मिडियामा मान्छेका कति धेरै मान्छेका डकुमेन्टहरू छन् है।
छन् ती
अहिले यो सर्टेनली तपाईँको बन्द गरिदिँदा, अब यो इन्टरनेट संस्थाहरूले पनि सर्टेनली यो कामहरू गर्दा कतिपय डकुमेन्टहरू लाखौँ करोडौँ मूल्यमा पनि नपाइने डकुमेन्टहरू भोलि क्रप हुनसक्छ, लस्ट हुनसक्छ, त्यो चाहिँ मिसयुज हुनसक्छ होइन।
लस्ट हुन करप लस्ट हुन सक्छन्। अनि फेरि त्यो चलाउनका लागि भिपिएन खोल्ने भए फ्याट्ट ह्याक भइदियो भने
भिपिएन खोल्छ, भिपिएनबाट कसैको ह्याक हुन सक्ला। मान्छे त चलाइरहेको मान्छे त जसरी पनि चलाउँछ, सोसियल मिडिया जसरी पनि चलाउँछ कि।
चलाउँछ नि, चलाउँछ हो,
हिजो टिकटक बन्द गर्दा नि टिकटक खासै रोकिया थिएन होइन, अब बाहिर भन्दा रोकियो, दुःख पाएर नि चलाएको थिए।
रोकिएको थिएन, दुःख थियो, दुःख पाइएको थियो तर चलाएको थियो।
अब यो पनि चलाउँछन्, रोकिँदैनन् जनता। तर भइदियो के त भन्दाखेरि एकदम डेन्जर जोनमा बसेर चलाउने भयो कि, जुन भिपिएनहरू अहिले जुन फ्रीमा आएका भिपिएनहरू छन् तिनीहरूले चाहिँ चलाउने भयो। अब अर्को कुरा फेरि अहिले सोसियल मिडियामा तपाईँले सुन्नु भएको छ, कतिपय अलिकति पार्टीका भनौँ न, सम्बन्धित पार्टीका बुद्धिजीवी मान्ने मान्छेहरू भनौँ न, आफूलाई बुद्धिजीवी कहनेहरू, उनीहरूले के भनिरहेको छन् कि अब एउटा भारी बोक्नेले कर तिर्छ, हामीले एनसेलमा रिचार्ज गर्दा एनटिसीमा रिचार्ज कार्ड पर्दा 2-3 रुपियाँ कर तिर्छौँ, यो त्यत्रो करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमाइराखेको संस्थाले नेपालमा कर नतिरेर हुन्छ भन्नुभएको छ।
पार्टीका झोलेहरू आइरहेको छ
अलिकति थोरै विवेकता पुरा गरौँ। ल हेर्नुहोस्, तपाईँ युट्युबर हो, तपाईँले युट्युबबाट इन्कम जेनेरेट गर्नुहुन्छ।
हो,
अहिले अब भर्खरै फेसबुकले मेटाले पनि तपाईँहरूलाई नेपालमा मोनिटाइज दिएको छ, त्यसबाट पनि नेपालीले के गरेको छ, इन्कम जेनेरेट गर्छ।
दिएको छ हो,
अब तपाईँले आफैले भन्नुहोस् कि तपाईँले युट्युबबाट प्रत्येक महिना तपाईँले युट्युबबाट अर्निङ गर्नुहुन्छ। अब त्यो तपाईँको युट्युबबाट पैसा खातामा आउँदाखेरि तपाईँको 5% इन्कम ट्याक्स त तपाईँको त सरकारले काटिसक्छ।
क्यास काट्छ हो, काट्यो काट्यो
ल हेर्नुहोस्, एक स्टेप त त्यहीँ काटिसकेको छ। अनि तपाईँले जस्तै अब सोसल मिडियामा कुनै कन्टेन्टहरू तपाईँले बुस्टहरू गर्नु पऱ्यो है, कुनै कन्टेन्टहरू बुस्ट गर्नुभयो भने तपाईँले 13%को टिडिए ट्याक्स तिर्नुहुन्छ, त्यो त सरकारले काटेछ नि, काटेछ कि काटेन?
काटियो हो हो हो।
काटेछ नि त।
अन्त तिरेको होइन त, त्यस्तो कुरा पनि हो,
अनि त्यो तिरेको। अनि अर्को कुरा हेर्नुहोस्, अब ल हेर्नुहोस्, अब नेपाली जनताहरू जुन तपाईँ हामी डलर कमाउनको लागि युरोप कन्ट्री जानु पर्थ्यो, अहिले तपाईँ यहीँ गाउँमा बसेर डलर कमाउनु भएको छ, त्यो डलर नेपाल भित्राउनु भएको छ।
जानु पर्थ्यो
अब त्यो रेमिटेन्स नेपालको हो कि होइन?
हो,
त्यो रेमिटेन्सले नेपाल चलेको हो कि होइन?
चलेको वाह
सरकारलाई फाइदा भएको छ कि भएको छैन? ल हेर्नुहोस्, अब त्यही डलर कमाउनु मान्छे युरोप अमेरिका जानु पर्थ्यो, अहिले नेपालमा बसेर युट्युबबाट फेसबुकबाट डलर कमाइरहेछ।
पर्थ्यो।
एउटा मान्छेको रोजीरोटीको सवाल छ।
विश्व
अहिले तपाईँले हेर्नुहुन्छ भने पेसा व्यवसाय, हरेक व्यवसाय अहिले लगभग मोर देन 60% अहिले मान्छेको बिजनेसहरू भनेको सोसल मिडियामा छ।
सोसल मिडियामा छ,
सोसल मिडिया इन्फ्लुएन्सबाट चाहिँ मान्छेले बिजनेस गरेको छ, व्यापार गरेको छ, आफ्नो सामान देखाएको छ, बेचेको छ, सरकारलाई ट्याक्स तिरेको छ, कमाइ खाएको छ।
गरेको छ, देखाएको छ, बेचेको छ, तिरेको छ,
अब कतिपय बेरोजगारहरू भनौँ न, जुन घरमा एउटा गृहिणीको रूपमा गर्नुभएको छ, उहाँहरूले पनि एउटा एउटा आफ्नो कन्टेन्टहरू बनाएर, एउटा एउटा कन्टेन्टहरू बनाएर उनले सोसल मिडियाबाट एउटा सामान्य एउटा दाल भात खानको लागि चाहिँ इन्कम सोर्स बनाइराखेका छन्।
हाल्नु भएको छ होइन। कतिको छोराछोरीहरू बिचरा अहिले चाहिँ दिउँसो कमाएर ए अनलाइन सिस्टमहरू मात्रै छ नि त, कतिको त
ल हेर्नुहोस्, छ नि अनलाइनमा मात्रै डेभलप। अहिले त तपाईँको कन्टेन्ट क्रिएटरहरू मात्रै लगभग नेपालमै लाखौँ मात्र मान्छेहरू अहिले कन्टेन्ट क्रिएटर मात्रै छन्, सोसल मिडिया इन्फ्लुएन्सर मात्रै छन्।
अनलाइनमा मात्रै डिपेन्ड हुने कति छ, कति हुनुहुन्छ। जस्तो मैले के भेट्टाएँ भने जापान गएको, कोरिया गएको, यो ठाउँ ठाउँमा अलिकति कमाएर ल्याएको साथीहरूले लगभग 40-50 लाखको यो डिभाइसहरू ल्याउनु हुँदो रहेछ क्या होइन।
हजुर,
पुरै क्यामेरादेखि ल्यापटपदेखि सबै महँगो महँगो एकदम राम्रो खिच्ने खालको। त्यसपछि तपाईँको वाइल्ड लाइफहरूदेखि लिएर जङ्गलकादेखि लिएर यो पुरै कन्टेन्ट क्रिएटर के यस्तो यस्तो कन्टेन्ट दिनुहुन्छ कि अहिले उहाँहरूले एकदम विश्वसँग चाहिँ जुझ्ने खालको कन्टेन्ट के त्यस्तो किसिमको चाहिँ दिइराख्नु भएको छ।
हो त नि। त्यो जमानाको हामी त्यो जमानातिर जुन जाने ठाउँमा हामी के भयो त भन्दा ढुङ्गे युगतिर आयौँ।
उहाँहरूले 50 लाख 1 करोड रुपियाँ लगानी छ क्या अहिले साथीहरूको क्या यही मिडियामा, कन्टेन्ट क्रिएटरमा।
हो त नि, हो त नि। अब अहिले छोडिदिनु न, यही भिडियो तपाईँले हेरिराख्नु भएको छ। अहिले तपाईँको नेपालका सोसल मिडियाहरू जुन टेलिभिजन कार्यक्रमहरू छन् नि, अहिले पत्रिका मान्छेले पढ्न छोडिसक्यो, न्युज केमा हेर्छ, फेसबुकमा हेर्छ।
छोडे फेसबुकमा
अब त्यो टिआरपी कसले गर्छ? त्यो मिडिया हाउसहरूले कमाइरहेछ।
हो, गाह्रो छ नि त
अब मिडिया हाउस कसरी चल्छ नेपालमा? मिडिया हाउस चल्छ। अब टेलिभिजनले कार्यक्रम चलाउँछ, टेलिभिजनमा खासै चाहिँ अब टिडिएफ त्यहाँको चाहिँ के अरे वाचहरू हुँदैन, युट्युबमा हाल्छ उसले, युट्युबबाट चाहिँ इन्कम जेनेरेट गरिरहेछ।
युट्युबमा हो। सक्यो।
अब त्यो चल्छ। यो त महाभारत छ, महाभारत। यो महाभारत बल्ल बल्ल थामिएको महाभारतलाई सरकारले हुन त यो अब त्यति लामो समयसम्म त बन्द गर्न त हैसियत नसक्ला, नहोला होइन, तर पनि केही समय भए पनि मान्छेलाई दुःख पायो नि त जनताले।
यस्तो बन्दै गर्नु चाहिँ एकदम गलत हो क्या।
बन्दै गर्नु चाहिँ यो चाहिँ गलत हो कि।
हामीले भनिराखेका थियौँ होइन, यो पहिल्यैबाट हामीले के भन्थ्यौँ भने हजुर हामीले यसलाई नियममा राखेर नेपालमा यसलाई चाहिँ नियममा राखेर कन्टेन्ट मोनिटाइज हरेक कुराहरू गर्नुपर्छ भनेर हामीले पहिल्यैबाट भन्थ्यौँ।
हो हो त नि। जस्तै अहिले नेपालमा टिकटक मोनिटाइजेसन छैन।
तर बन्द गर्ने भने हामी
अब अस्ति नै तपाईँको त्यहाँनिर नेपालमा टिकटक जुन आउँदा बन्द गरेर जुन खोल्दाखेरि टिकटकसँग चाहिँ त्यहाँ चाहिँ अलिकति अब त्यो लेभलको मान्छे भएर, विज्ञ मान्छे भएर ल नेपालको क्रिएटरलाई पनि तपाईँहरूले मोनिटाइजेसन दिनुपर्छ है।
बन्द गरे भएको हुन्थ्यो भने पहिला यो भनेर त्यो चाहिँ त्यहाँ टिक लाउनु पर्थ्यो क्या।
एक नम्बरमा त्यो राख्नुपर्ने। जस्तै अहिले मेटाले दियो नि होइन, दियो नि त।
दियो दियो दिएछ
अब विश्वका कति देशलाई दिएको छैन, नेपाललाई दियो नि त।
दियो हो,
नेपालका कन्टेन्ट क्रिएटरहरू जुन सोसल मिडिया इन्फ्लुएन्सरहरूलाई त राम्रो कुरा हो नि त यो त होइन।
राम्रो, धेरै राम्रो कुरा हो।
उनीहरूले दुःख गरेर काम गरे अनुसारको त उनीहरूले त इन्कम गर्न सक्छन्। अब यस्तो अवस्थामा अब यो त कस्तो भयो भने तपाईँले यसरी विचार गर्दाखेरि चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ हामीले जे पनि गर्न सक्छौँ है, हामी पावरफुलमा छौँ, हामी लगभग 2/3 छौँ, हामीले जे पनि गर्न सक्छौँ, हामीले जे चाहे त्यही हुन्छ देशमा भन्ने खालको एउटा।
अब एउटा
र अर्को कुरा भनेको अहिले सोसल मिडियासँग सरकार डराइरहेछ, ठुला राजनीतिक पार्टीहरू डराइरहेछन्। अहिले जुन नयाँ पार्टीहरू, नयाँ नयाँ युवाहरू जुन अहिले स्वतन्त्र रूपमा पनि उम्मेदवारहरू दिने कुराहरू आइरहेछन्।
हो, यही प्रश्न सोध्न खोजेको मैले हजुर।
अहिले जस्तै अब तपाईँको हेर्नुहुन्छ भने अब नयाँ अहिले अब यो पुनर्निर्वाचन हुने ठाउँहरूमा अहिले स्वतन्त्रहरूको, स्वतन्त्र पार्टी प्लस स्वतन्त्र उम्मेदवारहरूको चर्चाहरू आइरहेछ, सोसल मिडियामा आएको छ।
हो,
त्यसले गर्दा के हो त भन्दा सम्पूर्ण नागरिक जनताहरू सचेत भए।
सचेत भए
अब यी पुराना पार्टीहरूलाई चाहिँ फेरि चाहिँ भोट दिने अवस्था रहेन, अब यिनीहरू जनताहरू धेरै माथि पुगे भन्ने त्यो बायसनेसहरू पनि राखेर सरकारले अहिले यो कार्यक्रमहरू गरेको देखिन्छ।
यस्तो यस्तो अत्याचार राखेर
यो पक्कै पनि एकदमै गलत कार्यक्रम।
ठ्याक्क नियति त्यही छ कि त्योभन्दा अरू नियति यो हुनै सक्दैन कि।
हजुर,
यसरी चाहिँ के भयो भने अलिकति नयाँ यो ऊ आए हामी पत्ता साफ हुन्छौँ कि भनेपछि अब केले पारो त यो फरक भन्दाखेरि मिडियाले।
हजुर, होइन, हरेकलाई एउटा एउटा तपाईँको कानुनी एङ्गल बनाउन सकिन्छ कि।
अब न्यु के निकाल्न पर्यो,
जस्तो इक्जाम्पलको लागि तपाईँको ल सुन्नुहोस् है, अब जस्तै अहिले तपाईँले राष्ट्रिय परिचय पत्र भयो, अब जस्तै तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएन भने के हुन्छ, तपाईँले अहिले ब्याङ्क खाता खोल्न पाउनुहुन्न, सिम कार्ड लिन पाउनुहुन्न, केही पनि काम गर्न पाउनुहुन्न।
हरेक कुरालाई सकिन्छ
तपाईँ बाध्य भएर के गर्नुहुन्छ, राष्ट्रिय परिचय पत्र बनाउनुहुन्छ उदाहरणको लागि।
हो,
त्यस्तै जस्तो विदेशी कम्पनी जुन नेपालमा सोसल मिडियाहरू चलाइरहेको छ उनीहरूलाई पनि त्यस्तै बाध्यात्मक अवस्था बनाऊँ न, किन बन्द गर्ने?
बस
यो नभइकन तिमीहरूको यहाँ हुँदैन है, एउटा एङ्गल बनाऊँ न त्यहाँनिर, अनि त सकियो।
हो, हुँदैन, सकिएन। अनि
कि त्यो गर्न सकिँदैन भने अब त्यो सम्बन्धित देशका राष्ट्रिय दूतहरू छन् होइन, नेपालका जुन के अरे देशका दूतहरू छन् नि त होइन, उनीहरूलाई सक्रिय बनाऊँ, सम्बन्धित कम्पनीमा चाहिँ ताकेता गर्न लगाऊँ, कानुनी रूपमा चाहिँ ल है कडी कडाउ गरौँ, हामी यस्तोमा जाँदैछौँ भने कडी कडाउ गरौँ, किन जनतालाई दुःख दिने?
राष्ट्रियता अरे यिनीहरू कति कमजोर हुन् के एउटा सामाजिक सञ्जाललाई नियममा कानुनमा ल्याउन नसकेर बन्द गर्न पर्ने,
हजुर, बन्द गर्नुपर्ने। हेर्नु न, उयो उदाहरण छ नि तपाईँको, पानीको ऊ धमिलो आयो भनेर मूलै बन्द गर्ने, बाँदर आयो भनेर रुखै काट्ने, त्यस्तो पनि समस्याको समाधान हुन्छ।
फेरि नियति अर्को छ है यिनीहरूको बन्द गर्नु, रुखै काट्ने यस्ता अनि फेरि समग्रमा मैले यी पार्टीका कार्यकर्ताहरू जुन छन् होइन, जनप्रतिनिधिदेखि लिएर यी सबै चाहिँ भनौँ न त्यस्ताले ठिक हो, एकदम राष्ट्रियता हो अरे, त्यसका असर के हुन् कसो हुन्, तिनी बेलुका आएर फेरि VPN खोलेर मेसेन्जरमा कुरा गर्छन् ती बदमासहरूले।
ए यहाँ त तपाईँको त यहाँ त के छ भने कुरा गर्छन्। हो, समस्या यहाँ के छ त भन्दाखेरि दासत्व छ कि नेतृत्वले जे गर्यो नि, नेतृत्वले आचीलाई पनि माम भन्नु भने उनीहरू माम भनेर खान्छन् कि, त्यहाँसम्म गिर्छन् कि उनीहरू, बुझ्नुभयो त?
दासत्व बदमास बदमास निस्केका।
त्यो कारणले गर्दाखेरि नेतृत्वले एउटा पावरले जे भन्यो नि होमा हो मिलाइदिए,
यसले देशको अर्थतन्त्र सबै डामाडोल बनाउने भयो
डामाडोल बनाउँछ नि। मिडिया हाउसहरू कसरी चल्छ, नेपालको अर्थतन्त्र अरेक कुराहरू कसरी चल्छ, सम्भवै छैन कि यो सम्भवै छैन।
छैन। यो सबै यो अहिलेको टेक्नोलोजी, अहिलेको संसारसँग
अहिले एआईको जमाना आइसक्यो,
बाँच्न सामाजिक सञ्जाल भएन भने मान्छे बाँच्न सक्दैन यो टेक्नोलोजी अनुसार।
सक्दै सक्दैनन्।
सक्छ, अब घर नेट छ, हातमा मोबाइल छ, साथमा क्यामेरा छ, अब तपाईँलाई जसरी पनि चाहियो सोसियल मिडिया चाहियो चाहिएन, अब उहाँकोसित यहाँ कुरा गर्न पऱ्यो परेन।
मोबाइल छ, चाहियो पर्यो,
हिजो टुकटुकै मोबाइलबाट डाँडा गएर किन फोन हान्न पर्थ्यो होइन, मरे बाँचे चाहिँ चुप्प लाएर आऊ चाहिँ एकचोटि विदेश गएको ठिकै छ भनेर बसे हुन्थ्यो नि त।
हजुर। अथवा 3 महिना 6 महिना लाएर हुलाकमा चिठी आउँथ्यो,
भनेपछि त्यो टेक्नोलोजी आज हातमा आइपुग्दा त्यो टेक्नोलोजी चल्ने एपहरू बन्द गर्ने, सिस्टम बन्द गर्ने, अनि त्यसलाई विकास, अनि त्यो नियम, अनि राष्ट्रियता, कर तिरेन अरे, नियम कर तिरेन अरे
बन्द गर्ने। हजुर, यो राष्ट्रियता, राष्ट्रियता, देशभक्ति, देशभक्ति। करको कुरा त अघि हामीले गऱ्यौँ नि त। हेर्नुहोस् त, नेपालमा सबैभन्दा ठुलो के अरे करदाताको रूपमा युट्युब र मेटा छ क्या, सबैभन्दा धेरै कर तिर्नेमा।
हो।
कसरी तिरेन?
अनि तपाईँको हेर्नु न, त्यसको कारणले कति डाटा युज भयो दिनमा, कति टेराबाइट आउँछ कि नेपालमा।
हो, अब यी इन्टरनेट कम्पनीहरू कसले इन्टरनेट चलाउनु पर्छ, इन्टरनेट किन जोड्नु पर्यो ल भन्नुहोस् त?
यहीँ मलाई आज बिहान यहाँ डिलार दिदीहरूले बाबु यो राउटर साउटर लान भन्नु बाबु, मेसेन्जर नचले त हामी त त्यही छोराछोरीसित बोल्ने हो, तिनी बिहा गरेका छोरीहरू कहाँ छन्, ज्वाइँ कहाँ हुनुहुन्छ, अब यहाँ ऊ गरेका हुन्छन्, अब के हाम्रो मेसेन्जर बनाइदिनु भने मैले भने नाम तोकेर त नभनौँ हो, त्यो फलानुलाई र त्यहाँ माथिको घरको दुई घर चार घर माथिको फलानुलाई र अलिकति तपाईँले भोट दिएका कुन थिए, यहाँका वडा अध्यक्षहरू ऊहरू जितेका ती सदस्यहरू, तिनलाई भन्नुहोस्।
अब इन्टरनेट काटौँ भने भन। हो हो हो, हो
बाबु तिनले त बनाइदिँदैन, तपाईँले बनाइदिनु बाबु बोल्ने भनेपछि 2-4 दिन दुःख पाउनुहोस्, फेरि तपाईँहरूले भोट त त्यही हाल्नुहुन्छ भने मैले त।
हो। अब जनताले यसबाट
अब यहाँका जनप्रतिनिधिले अब यी गाउँ गाउँमा बोल्न पाएनन्, हिजो त यहाँ फोन चाहियो भनेर हिँड्थे नि यिनीहरू, होइन हुलाक चाहियो भनेर हिँड्थे नि।
हजुर हिँड्थे,
आज भिडियो कलको जमानामा भिडियो कल बोल्न नमिल्ने बनाउँदाखेरि ओ ठिक छ भनेर हिँड्ने जनप्रतिनिधि फेरि यिनले अब जित्लान्, यिनलाई पत्ता सपाउनु पर्छ जनताले।
हाम्रो पार्टीले हाम्रो नेताले ठिक गरौँ, राष्ट्रिय नेता हो हाम्रो, राष्ट्रिय राज
अब
जनताले बनाउनु पर्छ। अब यस्तालाई पनि भोट हाल्ने भनेको त हातमा चाहिँ
यदि छोराले त्यस्तो काम गर्छ भने, हे त्यस्तो काममा सपोर्ट गरेर बन्द ठिक हो भन्छ भने आमाले भोट हाल्न हुन्न त छोरालाई।
हुँदैन। एकदमै राइट, एकदमै राइट।
अहिलेको जमानामा हिजो फोन चाहियो भनेर यहीँ कति खर्च गरेर यहाँ उ गरेको होइन, पञ्चमूलमा
हो हो, टावर ल्याउनदेखि लिएर
ल्याएर गरेको। आज भिडियो कलको जमानामा आउँदा भिडियो कल भइराखेका बेला त्यो काट्ने छोरो, अनि त्यो छोरालाई ठिक छ छोरो भन्ने अपराध।
काट्ने त्यो त एक हिसाबले अपराध हो, अपराध।
यस्तो चाहिँ नि जनतामाथि।
एउटा सुत्केरी महिलाले आफ्नो आफ्नो श्रीमानसँग कुरा गरेको हुन्छ, एउटा बच्चा सानो बच्चाले विदेशमा भएको आफ्नो बाउसँग कुरा गरिराखेको छ।
मैले अघि नै सुरुमा हजुरलाई दोहोऱ्याएँ नि, यो नियम सियम छ नि। म चिरञ्जीवी हो होइन, 20-22 वर्ष मैले कम्प्युटर इन्स्टिट्युटहरू चलाएँ। म 10 जना सफ्टवेयर इन्जिनियर विज्ञ राखेर 2 महिना होमवर्क गरेर त्यहाँ अरू सबै त्यो के संविधानको नियमअनुसार मिस्टेक नजाने गरी सिस्टममा एक क्लिकको भरमा 2-4 1-2 मिनटको भरमा जस्तो सुकै वेबसाइट पनि यहाँ चल्न मिल्ने, तर नियमअनुसार कन्टेन्ट सबै 1 रुपियाँ हामीलाई घाटा नहुने तरिकाको मैले सिस्टम बनाउन सक्छु कि त्यति भिजन छ मसँग।
सकिन्छ। हो
म एउटा सामान्य मान्छेसँग यो टेक्नोलोजीको विषयमा मैले नेताहरूलाई, म पोखरामा इन्स्टिट्युट चलाउँदा मन्त्री लेभलका मान्छे मसँग चाहिँ कम्प्युटर सिक्न आउनुभयो, मेयर लेभलका सबै आउनुभयो, नाम म भन्दिनँ, तर उहाँहरूले टेक्नोलोजीको नाममा त थाहा थिएन के।
छ भने एउटा सरकारसँग त पावर छ। छैन छैन,
अनि उहाँहरूले यार कसरी यो कुरा बुझ्न सक्नुहुन्छ? हजुरहरूलाई म भन्छु होइन साथीहरू, तपाईँहरूले मलाई चिन्नुहुन्छ, तपाईँहरूलाई भन्छु हजुरहरूले एउटा फेसबुकमा राम्रोसँग पोस्ट फेसबुकमा अपलोड HD क्वालिटीमा कसरी गर्ने हो, डाउनलोड के, ती सामान्य कुरा तपाईँहरूले जान्नुहुन्न भने तपाईँहरूले यी विषय, यो संसार कहाँ पुगिसक्यो, कसरी अबको संसारसँग लड्नुपर्छ, कसरी हामीले चाहिँ यो देशलाई धनी बनाउनुपर्छ, संसारभरिको पैसा कसरी आफ्नो देशमा सुख तरिकाले बटुल्नुपर्छ भनेर तपाईँहरूलाई आइडिया कहाँ छ यार?
सक्दै सक्दैन। हो त।
एउटा फोटो हाल्न जान्नुहुन्न हजुरहरूले यार, हामीसित पढ्न आउनुहोस् होइन, हामी पढाउँछौँ, त्यहाँभित्रको गुदी सिकाउँछौँ, जसले त्यो भित्रको गुदी थाहा हुन्छ नि, त्यसपछि त्यसको महत्त्व थाहा हुन्छ कि यो एक दिन बन्द हुँदा, एक दिन यस्ता कुराहरू चाहिँ हुँदा कति घाटा हुन्छ भन्ने कुरो।
अब जस्तै एक दिन बन्द हुँदा मात्रै अरबौँ रुपियाँ नेपालमा आउने डलर बन्द भयो कि।
यी देशका जनतालाई टाठाबाठा बनाएर यिनलाई कन्टेन्ट क्रिएटर हरेक कुरामा टेक्नोलोजी। अब हजुरले क्लास गर्नुहुन्छ सेयर मार्केटको, तपाईँसँग 300-400 विद्यार्थी अहिले पनि ग्रुपमा हुनुहुन्छ।
हजुर हजुर
अहिले तपाईँलाई त्यो फेसबुकको मेसेन्जरमा एउटा मेसेज लेख्दाखेरि सबैले आज यस्तो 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 भनेर आफ्नो आर्थिक स्थिति सबै तपाईँसँग डिपेन्डिङ थिए। आज तपाईँले भाइबरमा कति अप्ठ्यारो छ, त्यो दिनभरि लानलाई तपाईँलाई 2 दिन लाग्यो होला कि ती साथीहरू सार्नलाई, त्यो नम्बर माग्न पऱ्यो, सार्न पऱ्यो, अनेक गर्न पऱ्यो होला, होइन त?
हजुर, कति अप्ठ्यारो छ, मलाई कति गाह्रो भयो। दुईजना मेम्बरलाई, दुईजना साथीहरूलाई कति गाह्रो छ, कति गाह्रो छ।
यस्तो गर्ने हो।
तपाईँको डेली एक्टिभिटी तपाईँ के गर्नुभएको छ कसैलाई सोध्नै परेन कि, सोसियल मिडिया चेक गरेपछि थाहा भयो नि त, ए फलानु उहाँ जाँदै रहेछ, फलानुले यो कार्यक्रम एटेन्ड गर्दै रहेछ, आज यो भइरहेछ, सर्लक्क भयो। हो, यस्तो जमानामा अब हामी कुरा पनि अलिकति लामो भयो, त्यसकारण जिस्टमा के भन्न म पनि चाहन्छु भने यो सोसियल मिडिया यो कुराहरू बन्द गरेर मुखमा टेप लाएर त्यो मान्छेको भावना बन्द हुँदैन, त्यसको मनबाट बन्द हुनु पर्दैन
यो कुरा बन्दै गर्नुहुन्न के, बन्दै गर्नुहुन्न।
हो।
नियम कानुन भनेका अरू विविध चाहिँ छन्, आइडियाहरू छन्, त्यो आइडिया लगाएर गर्न सकिन्छ।
अनि त्यो बन्द गरेर जनतालाई दुःख किन दिने त नि, जनतालाई किन दुःख दिने?
एक दिन बन्द यत्रो दुःख दिने हो। आजै हाम्री आमा अहिले यहीँ घर आउनुहुन्थ्यो, यहीँ बोल्नुहुन्थ्यो, सबैसित कुरा यताउति हुन्थ्यो।
हो त नि।
मेरै चाहिँ कति काम थियो आज, होइन, बिरुवाहरू कति बेच्ने, के गर्ने, कता कता के के थियो, सबै पेन्डिङ रहन मेरो।
हो, सबै रह्यो। तपाईँको आउने डलरै कम, डलर एउटा सामान्य क्रिएटरको डलर आउँदैन अहिले।
उनीहरूले के भने थाहा छ, फेसबुकमा एकदम विकृति आयो अरे मेसेन्जरमा, समुद्रमा के के हुन्छ के के हुन्छ फिल्टर गरेर लिने हो, नियम बनाउने हो।
राजनीतिमा यी पार्टीहरूले के के गरिरहेछन् कि त्यो विकृति होइन,
तपाईँले बाख्रो काटेको हाल्नु न फेसबुकमा, भर्खरै बलक हुन्छ हुन्न, टिकटक नियम बनाएपछि सकिने टेक्नोलोजी जमाना, भर्खरै बलक हुन्छ, भर्खरै बलक हुन्छ, नियम बनाउने हो।
ब्लग हुन्छ। अनि 18+ कन्टेन्टहरू हाल्नुभयो तपाईँले, कुनै न्युडेसनहरू हाल्नुभयो भने चाहिँ ब्लग हुन्छ, हुन्छ
त्यहाँ शब्द हुन्छ नि आजकल कमेन्टमा, तपाईँको यस्तो उस्तो शब्द लेखेको आउँदै आउँदैन मेसेजमै, कहाँ आउँछ त नि,
हो, आउँदैन नि त। अझै त्यो त्यसमा पनि त्यस्ता गालीहरू पनि बनाउन सकिन्छ अझै।
त्यो कन्टेन्टमा आउँदैन, होइन, सबै राख्न सकिन्छ ती। अनि यस्तो जमानामा रोक्ने हो सर, हेर्नु त, यस्तो गर्ने हो, यो टेक्नोलोजीलाई चाहिँ रोकेर
यो एकदमै बदमासी काम हो। जनताको नैसर्गिक अधिकार हो कि, नैसर्गिक अधिकार हो कि होइन, गाँस बास कपास अनि तपाईँको यो बोल्न पाउने अधिकार जुन ल्याएको छ नि।
अधिकारलाई रोक्ने हो। यहाँ त के छ भने बिचरा, जस्तो यो भित्री, अब यो भित्री खेल, यो चाहिँ संसारको रहस्य कसरी यो संसारभन्दा अगाडि आउनुपर्छ भन्ने थाहा त छैन हाम्रा बाआमा जस्तालाई त। 8-10 कक्षा पढ्नुभयो, दाउती गर्नुभयो, उहाँ त्यसको भित्री कुरो त्यो कोडिङमा उहाँलाई थाहै छैन। उहाँलाई त के छ भने राष्ट्रियताको कुरो, ओहो ठिक छ, ठिक गरे, कर नतिरी हुन्छ, सोझो कुरो बुझ्नुहुन्छ कि। यसको चाहिँ नि भित्री कुरा त कति कति छ कति छ नि यसको गहिराइ त जसले त्यो भित्र डुबेर त्यस्ता बनाउन सक्छ उसलाई मात्रै थाहा हुन्छ कि त्यो कुराहरू, होइन सर?
हजुर,
अब यो कुरा चाहिँ धेरै समस्या देखियो, यो अवश्य चाहिँ नि अब यो खुल्नुपर्छ। अब र हजुरको विचारमा नेपालको नियमअनुसार उनीहरू चाहिँ दर्ता हुन अब के के छ त्यहाँ तिनीहरूको षड्यन्त्र त आउलान्?
होइन, आउँछन्, आउन सक्छन् यिनीहरू, अब ढिलो चाँडो। तर त्यसको लागि अझ सरकारले जस्तै अब यहाँ पनि तपाईँले अस्ति सर्वोच्चले जुन सुन्नुहोस् है, सर्वोच्चले जुन एउटा विज्ञप्ति निकाल्यो नि, यिनीहरूले के गरे त्यसको गलत व्याख्या गरे कि।
यो राष्ट्रिय विजेत भयो, अन्तर्राष्ट्रिय विजेत भयो, गलत व्याख्या गरेर
त्यो सर्वोच्चले के भनेको थियो त भन्दाखेरि यस्ता जुन सोसल मिडिया प्लेटफर्महरूलाई नियमन गर्ने कानुन बनाऊ भनेको छ कि, त्यहाँ कानुन बनाऊ भने चाहिँ यसलाई बन्द गर भनेको छैन।
हो त नि। मैले अघि नै भन्ने त नि, फोटो अपलोड
त्यो शब्द बन्द गर भन्ने शब्द त्यो के अरे सर्वोच्चले ल्याएको छैन।
नियमन गर्ने कानुन बनाऊ
कानुन बनाऊ, पहिला कानुन बनाऊ, कानुन बनाएपछि त कानुनको परिधिमा आउँछ नि त।
आइहाल्छन्, नआइसुखै हुन्न।
हेर्नुहोस्, कानुन बनाउनुतिर यतातिर छैन कि जबरजस्त होइन, यसलाई चाहिँ होइन पेलेरै जानुपर्छ।
जस्तो हामीले फेसबुकमा जिमेलमा एउटा आइडी खोल्न पर्यो भने फ्याट्ट जिमेल खोलेर यसरी खै अनुहार देखाएर आइडी खुल्छ? खुल्दैन नि।
खोल्दैन, प्रक्रिया छ नि त्यसको।
नाम, त्यो उमेर, भेरिफाई, टु स्टेप भेरिफिकेसन, त्यस्तो एउटा सामान्य सफ्टवेयर बनाएर मैले अघि भनिनँ 2 महिनामा मैले बनाउन सक्छु, त्यो बनाएर राख्थिएपछि र फेसबुक आजबाट यो इन्ट्री गरेपछि तिमीले यो इन्ट्री गरेपछि तिम्रो फेसबुक चल्छ भनेर राति 12 बजेतिर उसलाई दिएपछि उसले त एप्लाई गर्छ, सकियो त, होइन, त्यहाँ मिस्टेकै छैन, होइन।
भेरिफाई, हजुर, मोबाइल नम्बरदेखि लिएर हो त नि, छैन।
1 घन्टामा 5 मिनटमा उसले त्यो फर्म भर्छ, आउँछ,
होइन, कमसेकम त्यस्तो संस्थाहरूलाई त welcome गर्नुपर्छ नेपालले, Welcome गर्नुपर्छ।
गर्नु पर्छ। त्यही त अघि मैले भनिनँ,
तपाईँले त्यत्रो मेटाले त्यत्रो तपाईँलाई फ्रीमा यत्रो सोसियल मिडिया दिएछ नि त, दिएछ दिएछ नि, फ्रीमा दिएछ, तपाईँले हेर्न पाउनु भएको छ।
दिएछ दिएछ, फ्रीमा दिएछ,
युट्युबले फ्रीमा काम गर गरी खा भनेर दिइरहेछ, फ्रीमा दिएछ छैन।
होइन। भोलि बिहान यी चाहिँ नेताहरूले, भोलि बिहान यी नेताहरूले 10 दिनभित्र होइन, 5 दिन नि भन्दा 10 दिनमा फेसबुक बनाएर देखाउन् न, हामी त्यो चलाउन्नौँ, हाम्रो फेसबुक संसारभरि चलाउँ न, देखाउन् न।
नेपाल सरकारले दिन नसकेको रोजगार सोसियल मिडियाले दिएछ। हजुर, हो त, हो, अप्सन देखाउँ न त,
किनभने सामाजिक सञ्जाल अहिलेको जमानामा सबैलाई आवश्यक छ।
अत्यावश्यक। अहिले त अक्सिजन जस्तो भइसक्यो,
मेसेन्जरदेखि लिएर यो त्यो अक्सिजन जस्तो, यो भनेको दिमागका नसाहरूसँग जोडिसकियो, एआई जोडिएन,
जोडियो नि त।
अब तपाईँको गुगल र जिमेल बन्द गर्ने बित्तिकै सबै भेरिफाई रोकिएनन्। हजुरले कति कुराहरू जिमेल र गुगलबाट भेरिफाई गर्नुहुन्छ, तपाईँले वाट्सएपबाट भेरिफाई गर्नुहुन्छ, फोनबाट भेरिफाई गर्नुहुन्छ, ओपिटी कोड आउँदैन, अनि ती सबै कुराहरू त्यहाँ रोकिएनन्।
सबै रोकियो नि। हो, आउँछ, त्यहीँ हो भेरिफाई गर्ने, सबै रोकियो नि। मान्छेको पेसा, व्यवसाय, तपाईँको डकुमेन्टेसन मान्छेको
तपाईँको डकुमेन्ट पठाउनु, अब त्यही अफिसको डकुमेन्ट जिमेलबाट पठाउने होइन, अनि गुगल रोकेर हुन्छ, गुगलमा हरेक चिज खोज्न परेन।
हो, परेन। अनि कहाँ खोज्ने मान्छेले, कहाँ खोज्ने? मैले भनिनँ, ढुङ्गे युगमा प्रवेश भयो कि।
तपाईँहरू एकदमै लाज पचेको होइन, दिमाग नभएको होइन भनेर मैले चाहिँ त्यो भन्न चाहन्छु क्या। मेरो त्यो भित्री ज्ञानले त्यो तपाईँहरूले एउटा फोटो राम्रोसँग फेसबुकमा अपलोड गर्न नसक्ने त्यहाँ छन् क्या।
हो,
त्यहाँ चाहिँ के सुब्बारी मसँग 15 दिन पढ्न आएपछि रुन्छन्, पछुताउँछन्, ती आयो हुन्छ मसित पढ्न।
हो त,
म पढाइदिन्छु अनलाइन भनेको के हो, भित्री सिस्टम के हो, कसरी चल्छ, देशलाई कसरी अगाडि लान सकिन्छ, अबको संसारसँग कसरी जुझ्नुपर्छ होइन, कसरी जित्नुपर्छ, कसरी अगाडि यी नेपालीलाई लाने। नेता भनेको त जनतालाई अगाडि लाने, आफू पछाडि बस्ने हो कि।
हो, त्यस कारण
र 15 दिन मसित सिक्न आउने भने उसले माफ मागेर रोएर है त्यो चाहिँ विलक्षण हुन्थ्यो कि। त्यस्तो छ कि यो यथार्थ कुरो के भन्न खोजेको अर्थ अल्पज्ञानम भयङ्करम भन्ने छ नि, त्यो चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ देखाइराख्नु भएको छ।
हो, त्यस कारणले एकदम यथार्थ, भयङ्कर, हाफ नलेज is dangerous भनिन्छ।
किनकि हामी यो क्षेत्रमा केही विज्ञ भएको हुँदा यसमा त कैयौँ छ ज्ञान त, तर यसको चाहिँ के हो त गुदी भन्ने केही हामीलाई थाहा भएको हुँदा हामी तपाईँलाई सुझाव दिएको कि हामी नेपाली जनता भएको हुँदा।
हजुर,
फेरि भोलि तपाईँको ठाउँमा हामी जान सकिन्छ फेरि होइन। त्यति बेला हामीभन्दा अब आउने जेनेरेसन धेरै टेक्नोलोजीका हुन्छन्, तर हामीले स्वीकारेर उनलाई ठाउँ दिनुपर्छ क्या, उनको भावना बुझेर त्यति बेला पनि काम गर्न सक्नुपर्छ।
धेरै टेक्नोलोजी।
त्यति बेला तपाईँहरूको जस्तो मुढेबालमा फेरि मैले यो टेक्नोलोजीलाई मात्रै बुझेर काम गरेँ भने हुँदैन। अब त न्युरो टेक्नोलोजी आइसक्यो, दिमागमा चिप राखेर काम हुन थालिसक्यो।
अब हाम्रा पालामा अब उहाँ हुलाकी चिठी आउँथ्यो, अब चिठी चलायो हुन्छ भन्ने जस्तोतिर पछाडि फर्किने कि एआईको जमानामा जाने
एलोन मस्कले मङ्गल ग्रहमा मानव बस्ती 50 भित्रमा, अबको 50 भित्रमा, अबको 25 वर्षमा
बसाल्छु भनेको छ। उसले उहाँ चाहिँ मानव मस्तिष्कमा चिप राख्ने कुराहरू गरिसकेको छ।
चिप राखिसके।
यस्ता यस्ता टेक्नोलोजीका जमाना आए, मान्छेहरू उहाँ सर्च गरिरहेछ।
यो टेक्नोलोजीको जमानामा अब फेसबुक युट्युब सुन्दाखेरि पनि इरिटेट हुने कुरा
अहिले तपाईँको छोडिदिनु, एउटा समस्या पर्यो कि मान्छेले त्यसको के कसरी गर्ने त भनेर युट्युबमा सर्च गर्छ कि।
हो नि त।
तपाईँले एउटा इलेक्ट्रोनिक्स तपाईँ हुनुहुन्छ, कुनै एउटा चाहिँ कनेक्सन जोड्नु पऱ्यो भने यसो कसरी गर्ने त्यहाँ हेर्नुहुन्छ।
मैले सर दिमागको लोड जति सब युट्युब र फेसबुक यस्ता यी चाहिँ यसमा एआईमा राखेको छु कि मैले दिमागमा लोड, मसित तरिका मात्रै थाहा छ, तर लोड जति सबै त्यहाँ छ कि
हो त नि, हो। अब ऊ त्यहाँ सर्च गर्ने बित्तिकै देखाइदिन्छ, अनि तपाईँले जान्दै नजानेको कुरा देखाइदिन्छ।
बास यस्तो गर्ने हो यस्तो।
हो त नि, अब त्यहाँ पढ्ने मान्छेले त्यहीँ पढाएको छ।
अनि फेरि यो झोलेहरू छन् नि जति यी होइन, हामी चाहिँ एकदम राष्ट्रभक्त हौँ, हामी राष्ट्रियता भन्ने, पहिला गुदी सिक, हामी कहाँ लड्नुपर्छ, कहाँ लडेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यस्तो पनि गर्ने हो।
ओ पार्टीका झोलेहरू। होइन, ढुङ्गोलाई ढुङ्गो भन्न सक्नु पर्यो, माटोलाई माटो भन्न सक्नु पर्यो कि। हजुर,
हो कि सर? हस् हुन्छ, आजको हाम्रो चर्चा यति नै गरौँ। यो के हो भन्दाखेरि सामाजिक सञ्जाल सर्वसाधारण हामी त बोल्न सकियो, हामीले त अब यताउति चलाइन्छ होइन, भिपिएन सिपिएन अब ह्याक नहुने तरिकाले ह्याक पनि हुनसक्छ हाम्रो पनि, तर धेरै जनताले दुःख पाउनुभएको छ।
सकियो।
हामीसँग चाहिँ धेरै कुरा राख्नुभएको छ।
यो पक्कै पनि सरकारले जे गरिरहेछ निचोडमा यो गलत गरिरहेछ।
हामीसँग म यहाँ यसो गाउँ डुल्छु होइन, म यहाँको युट्युबर पनि हो, गाउँ डुल्छु, सबैले मलाई यो चलेन बाबु, क्यार्ने हो कसो गर्ने भन्नुहुन्छ। मैले अब र भिपिएन अन गरिदिउँ, भोलि बिहान चाहिँ ब्याङ्किङ ह्याक होला के होला होइन, मलाई त्यो एक अब अब उनीहरूको घर त्यो मोबाइल कामै छैन, ठाडो भयो क्या, त्यो काठा चाहिँ दाउरा जस्तो मात्रै भयो, फोनमा त टुक्रेकै नि बोल्थ्यो नि।
होइन, उनको ब्याङ्क स्याङ्क ह्याक हुन सक्छ, त्यो गर्ने कुरा नि भएन। अब उनीहरूले पैसा तिरेर त भिपिएन चलाउने क्षमता छैन, कामै छैन। ऊ टुकटुकै मोबाइल मात्रै भयो, टुकटुकै मोबाइल मात्रै भयो अब किन चाहियो अरू?
त्यहाँ भएको क्यामेराको पनि काम भएन,
अब यस्तो यस्तो मोबाइल, महँगो मोबाइल किन चाहियो अब?
चाहिएन। यस्तो गर्ने यो एकदम ढुङ्गे।
ढुङ्गे भयो।
यो भनेको फेरि संसारमा यिनीहरूको बेइज्जत हो, यो संसारमा तपाईँहरूको बेइज्जत हो यो।
हो,
हामीले यो लेखेर राख्नेछौँ, राम्रोसँग हिसाब किताब आउँछ होइन।
हजुर,
तपाईँहरूले जसले पनि आउँदै पनि वरिपरि पनि जसले ठिक छ बन्द त गर्नै पर्छ भन्नुहुन्छ, हिसाब किताब 84मा आउँछ। हस्, धन्यवाद, thank you so much.
हस् हस्, नमस्कार।